गरेर काटकुट गरेर अनि गाडगुड गरेर बिहानदेखिको चाहिँ यो कार्यक्रम काम हुँदैछ यसरी।
ओहो,
यसलाई चाहिँ
धरानको एकमात्र दमकल प्रहरी हलदार होइन तपाईँ?
हजुर, टार्जन गुरुङ।
टार्जन गुरुङ हलदार हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी यो आरा धरानमा कहिले फुलमा पानी भिजाउँदै गरेको देख्छौँ बिरुवातिर भने कुनै बेला गोडमेल गर्दै गरेको देख्छौँ। उहाँ यो ठाउँमा आउनुभयो भने, ड्युटी गर्नुभयो भने प्राय त्यतिकै चाहिँ फ्रीमा त्यतिकै समय वेस्ट गरेर बस्नुहुन्न।
जाँदैन।
उहाँ चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ। आज पनि प्रत्येक दिन हेर्नुहोला, कहिले माथि बिरुवा गोड्दै गरेको देख्छौँ भने आज चाहिँ यहाँ यो माथि ढुङ्गामा केटाकेटीहरू अथवा ठुलै मान्छे पनि चढ्नुहुन्थ्यो। यो निकै चिप्लो छ, यहाँदेखि झऱ्यो भने चाहिँ निकै गाह्रै हुन्छ, तल झरिन्छ, निकै अप्ठ्यारो ठाउँ छ। यो ढुङ्गामा चाहिँ जान पाइँदैन, सुरक्षित छैन। उहाँले तार त नभने डोरीले पुरै मजाले बाँस गाडेर चाहिँ यहाँनिर यो माथि चढ्नलाई चाहिँ मनाइ छ भनेर यहाँनिर बार लाउनु भएको छ। साथै यतापट्टि यो साल्पा पोखरीमा पनि उहाँले लगाइरहनु भएको छ।
लामो लामो यसले चाहिँ भुल जस्तो बनाउँदो रहेछ यो भ्यागुता गर्न चाहिँ। धेरै फोहोर देख्यो यो।
ओहो, माछा त यो अर्को खालको पनि रहेछ नि है, रातो अनि यो अर्को एउटा सेतो रहेछ।
रातो र सेतो खालके कौवाई माछा उयो हेर्नु त, त्यो कौवाई नै भन्छ होला हौ, कौवाई माछा हो कि के माछा हो त्यो?
हजुर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज पुनः तपाईँहरूलाई श्रम संस्कृति पार्कमै जोडिरहेको छु। बिर्स्यो कि मायाले यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देख्न सक्नुहुनेछ।
फुलै बोक्दै।
पर्यटकहरू फर्किने क्रममा हुनुहुन्छ। अगाडि काम भइरहेछ। ए सिध्याएर सरिसक्नु भएछ नि त माथि माथि। 3 दिनमा होइन, 3 दिनमा 3 दिन लाग्छ भन्नुहुन्थ्यो हाम्रो दाइ। कतिको गाह्रो रहेछ हजुर है, निकै गाह्रो छ नि।
निकै गाह्रो।
ओहो, ल उहाँहरू गमला बनाउँदै हुनुहुन्छ। यतापट्टि श्रमदान चौतारी टोपी साटौँ कि क्या हो? त्यो तपाईँको ब्रान्डेड रहेछ फेरि। त्यो अर्को पहेँलो चाहिँ कहाँ गयो तपाईँहरूको टोपी?
टोपी ए माथि राखेको छ किन त्यो लाउनु पर्ने?
त्यो पो लाउनुपर्छ त नि।
अनि यो घाम लाग्दाखेरि लाउने, यो ए पानी पर्नु लाग्दाखेरि लाउने, त्यो त घाम लाग्दाखेरि लाउने।
ए ल, आज घाम लागेको छैन।
अझै घाम लागेको छैन।
अब कति दिन लाग्छ हौ? निकै पो लाग्यो त दाजु।
अब होइन, यो त भोलितिर सक्छ होला माथिसम्म।
भोलि पुऱ्याउनु हिँड्ने हो माथि
पुग्छ पनि सायद सक्छ होला।
सायद। अनि के गर्ने, काम सकेछ त तपाईँहरूको त?
अनि काम सक्यो, उता चाहिँ चर्किएको छ नि, उता पड्केको छ नि, हेर्नु त
हजुर, कता पड्केछ हो र?
पड्किएको छ, त्यहाँ काम गरिरहनु भयो।
आहा ल, हाम्रो दाजुले यहाँ देखाइरहनु भएको छ। भाइ ठिक छ?
एकदम दाइ, ल तपाईँलाई
ए टोपी त कस्तो राम्रो आएछ नि।
हजुर
कहाँदेखि आएको हो?
हाम्रो दाइले पठाइदिनु भएको, रोजन दाइले।
रोजन दाइले हो?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओहो ल,
घाममा पनि भयो, पानीमा पनि अलिक सेफ हुन्छ, अलिक शीतल हुन्छ।
अलिक सेफ हुन्छ, शीतल हुन्छ।
हजुर, घामबाट पनि बचियो।
ल यता कता के भयो अरे? के भयो अरे यता?
हाम्रो दाइ विशेष रमाइलो पनि गर्नुहुन्छ। यो श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ यहाँ श्रम संस्कृति पार्क भनेर देख्न सक्छौँ हामी। ल, अम्बक आउँदा आउँदै अम्बकले स्वागत गर्छ, निकै मजाले फलेको हामी देख्न सक्छौँ अम्बकको फल। ल, यो चाहिँ साँच्चै मजाले फलिरहेछ यो अम्बक, फुल फुलिरहेछ, बिरुवाहरू मजाले पलाइरहेछ, फल फलिरहेछ श्रम संस्कृति पार्क एरियामा। दर्शक महानुभावहरू, गर्मी छ, घाम लागेको छैन, तर पनि हामी निकै गर्मीको अनुभव गर्न सक्छौँ। आरा धरान परिसर देखिरहनु भएको छ तपाईँहरूले। आहा, आरा धरान घाम। ल, यो चाहिँ यहाँ माथि ढुङ्गा चढ्नु पाइएन अब।
अब पाइएन है यो। अब ढुङ्गाले चढ्यो भने लडिन्छ, बच्चाहरू लड्छ, भरे तल माथि के भयो।
त्यही त, विशेष यहाँ चाहिँ केटाकेटीहरू चढिरहेको हामी देख्न सक्थ्यौँ है।
हजुर चिप्लो छ, हजुर झन् चिप्लो छ, लड्यो भने झन् साह्रो हुन्छ, केटाकेटी लड्यो भने गयो, हामीलाई आपत पर्छ, धरानको बेइज्जत हुन्छ।
चिप्लो छ नि त यो ढुङ्गा है।
त्यही भएर चाहिँ यो अब बारबेर
त्यही माथि अब तपाईँहरू प्रहरीहरूलाई झन् गाह्रो होइन, तपाईँहरू ड्युटी खट्नु भएको छ, तल माथि केही भयो भने त सिधै तपाईँहरूलाई नै अब्जस आउँछ।
हजुर हामीलाई ड्युटी खट्नु गाह्रो हुन्छ हामीलाई नै। हजुर अब्जस। अनि त्यही भएर यसलाई चाहिँ छेकछान बारबेर गरेर गरिएको छ। बिहान हिजो आज
हिजोदेखि गर्दै हुनुहुन्छ तपाईँ?
हजुर हिजोदेखि गरिँदैछ यसको लागि चाहिँ।
आहा, मैले चाहिँ नदेखेको रहेछ नि त, हिजो आएन कि क्या हो म?
हिजो आउनु भएको थियो तर यसलाई याद गर्नु भएन।
ए, यो चाहिँ हिजै लाउनु भएको तल्लोपट्टि चाहिँ?
हजुर हिजो लगाएको। अनि यो टाँसटुस गरेर काटकुट गरेर अनि गाडगुड गरेर बिहानदेखिको चाहिँ यो काम हुँदैछ यसरी।
ओहो,
यसलाई चाहिँ
धरानको एकमात्र दमकल प्रहरी हलदार होइन तपाईँ?
हजुर टार्जन गुरुङ
टार्जन गुरुङ हलदार हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी यो आरा धरानमा कहिले फुलमा पानी भिजाउँदै गरेको देख्छौँ बिरुवातिर भने कुनै बेला गोडमेल गर्दै गरेको देख्छौँ। उहाँ यो ठाउँमा आउनुभयो भने, ड्युटी गर्नुभयो भने प्राय त्यतिकै चाहिँ फ्रीमा त्यतिकै समय वेस्ट गरेर बस्नुहुन्न।
जाँदैन
उहाँ चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ। आज पनि प्रत्येक दिन हेर्नुहोला, कहिले माथि बिरुवा गोड्दै गरेको देख्छौँ भने आज चाहिँ यहाँ यो माथि ढुङ्गामा केटाकेटीहरू अथवा ठुलै मान्छे पनि चढ्नुहुन्थ्यो। यो निकै चिप्लो छ, यहाँदेखि झऱ्यो भने चाहिँ निकै गाह्रै हुन्छ, तल झरिन्छ, निकै अप्ठ्यारो ठाउँ छ। यो ढुङ्गामा चाहिँ जान पाइँदैन, सुरक्षित छैन। उहाँले तार त नभने डोरीले पुरै मजाले बाँस गाडेर चाहिँ यहाँनिर यो माथि चढ्नलाई चाहिँ मनाइ छ भनेर यहाँनिर बार लाउनु भएको छ। साथै यतापट्टि यो साल्पा पोखरीमा पनि उहाँले लगाइरहनु भएको छ। यता चाहिँ किन लाउनु पर्ने आवश्यकता पर्यो नि?
सर। यो केटाकेटीले चाहिँ साह्रो दुःख दियो, ढुङ्गा हानेर पानीभित्र छिरेर लड्यो भने फेरि यसमा नि हाम्रै नाम आइपुग्छ, अनि त्यही भएर सर यो पनि यसो सेफ्टीको लागि, केटाकेटी सेफ्टीको लागि यो माछामा।
ए अहिले केही दिनको लागि चाहिँ सेफ्टीको लागि हो, तर यो चाहिँ अति त्यति राम्रो देखिएन।
हजुर देखेन। हजुर हजुर रेलिङ।
रेलिङ
हजुर
चाहिँ लगाइयो भने यहाँनिर हेर्नुलाई पनि राम्रो देखियो, तर तत्कालै चाहिँ अब सेफ्टीको लागि अहिले चाहिँ बाँस र यो नरुवलको डोरीले काम गर्दै हुनुहुन्छ।
हजुर बेस्ट। हजुर भिजिटरहरूलाई सेफ्टी यति भयो भने सेफ्टी भयो नि, यतिको लागि केही दिनको लागि, केही अब क्षणको लागि सेफ्टी भयो नि त यतिको लागि भन्ने।
सेफ्टी
केटाकेटी पसेन, ढुङ्गा हानेन, यहाँभित्र पसेर केटाकेटी लडेन, डुबेन पानीमा।
लडेन। तर धेरै जसो चाहिँ यो गिटीहरू नि भित्र फ्याल्ने,
हजुर ढुङ्गा हान्ने केटाकेटीले, अब केटाकेटी त हो, कति सम्झाउनु सकिँदैन।
अब सम्झाउँदा पनि अब सानोलाई होइन उहाँहरूको अब के चाहिँ भन्ने त केटाकेटीहरूलाई।
हजुर हजुर बुद्धि नै दिमाग बुद्धि नै पढेन हजुर।
तर कतिपय ठुलो मान्छेहरू पनि ढुङ्गा फ्यालिराखेको देख्छौँ हामी।
फाल्छ फाल्छ कति। हजुर हजुर कति फाल्छ ठुलो मान्छे पनि हुन्छ यहाँनिर ढुङ्गा फाल्ने। अब त्यो माछा देख्ने बित्तिकै आहा माछा भन्छ, फेरि टुप्लुक्क।
ढुङ्गा टुप्लुक्क फ्याल्यो।
हजुर आहा माछा भन्छ, माछा भन्ने बित्तिकै ढुङ्गा फ्याल्यो, कस्तो खालको माछा भनेर हेर्नु नि। अनि त्यही अब यसो केही न केही मात्रा केही दिनको लागि यति भए पनि गरिराख्यो भने यति सेफ्टी भयो नि त, यति भयो भने बारबेर।
हो बारबेल।
हजुर
ल हाम्रो दाजु टार्जन गुरुङ, टार्जन नाम नागरिकतामा टार्जन नै छ कि?
हजुर हजुर नाइटामै यो चाहिँ अब यतातिर जङ्गलतिर खेल्ने कुद्ने भएर होला सानोदेखि।
साह्रो पहिला बच्चामा बदमास हुनुहुन्थ्यो कि क्या हो?
हजुर यो जङ्गलमा कुदिन्थ्यो।
यो जङ्गल।
हजुर खेलिन्थ्यो, खाइन्थ्यो, कुदिन्थ्यो। अनि त्यही भएर मामाले राखिदिएको नाम टार्जन।
टार्जन गुरुङ हवलदार हुनुहुन्छ उहाँ, दमकल प्रहरीको हुनुहुन्छ।
हजुर हजुर
विशेष गरी यो एरिया चाहिँ दमकल प्रहरीहरूले नै हेरिरहनु भएको छ होइन आरा धरान चाहिँ।
हजुर हजुर यो एरिया। हजुर यहाँको एरिया हेर्नु
विशेष यहाँनिर अरू आउनुभन्दा पनि हाम्रो टार्जन गुरुङ नै आउँदा फाइदा हुन्छ, किनभने उहाँ चाहिँ निकै रेखदेख गर्नुहुन्छ क्या यो क्षेत्रको। जस्तै अघि पनि भनिसके, पानी लाउने कामदेखि लिएर गोडमेल गर्नेदेखि लिएर हेर्नु न उहाँले आफै, अरूले यो चाहिँ आफै लाउनु भयो कि?
यो मेरो मनबाट भित्र अब देखियो सर अब होइन। अनि त्यहाँबाट केटाकेटीले ढुङ्गा हान्ने, पानीभित्र छिर्ने, अब सानो सानो केटाकेटी पानीभित्र छिरेर लड्यो, आमा बाबा उहाँको गार्जेनहरू उताउति फोटो खिचिरहनु भएको हुन्छ, त्यही याद गर्नु हुँदैन। अनि यतापट्टि छिरेर गयो भने त केटाकेटी गयो भने त गएको गएको हुन्छ नि होइन सर।
ओहो, त्यही त, फेरि केटाकेटी भनेपछि ढुङ्गा र पानी भनेपछि एकदमै मन पराइहाल्छन् क्या।
ढुङ्गा पानी भनेपछि छुनु कुदिहाल्छ, छुनु कुदिहाल्छ। त्यो भएको अनुसारले त्यति गरियो भने अलिकति सेफ्टी त भयो, यति गर्नु भने सेफ्टी भयो, केटाकेटी नपसोस् भनेर मात्रै यो केटाकेटी अब यहाँ हेर्नु नि माछा हालिदिनु भएछ भिडियोहरूले, उहाँले नि अब सोचेरै राम्रो होस् भनेर हाल्नुभएछ।
ओहो,
त्यसलाई त सेफ्टी गर्ने हाम्रो कर्तव्य हो, मेरो गर्छु कर्तव्य।
यो त माथि त लेउ पो पलाउन थाल्यो कि हो दाजु?
हजुर यो मुनिको अघि बिहान पनि सरसफाइ नै भयो होइन, भित्रको त्यो अब अलिअलि माटो ढुङ्गा के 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 थियो क्या, बल्लुहरू प्लास्टिकहरू के के थियो, त्यसलाई सरसफाइ गर्दाखेरि चाहिँ यहाँ भ्यागुताको गुयो गएको थियो, भ्यागुताले अन्डा पारेर त्यो पनि निकालेर फ्याल्यौँ।
अह अह हजुर हजुर।
अनि यो सरसफाइ हुँदै त्यो मुनिको चाहिँ सबै माथि आएछ। अब फेरि एकचोटि निकाल्नु पर्ने छ यसलाई, यो माथि माथिको।
हो हो, त्यही त, यो निकाल्ने बेला भएछ।
हजुर मुनि मुनि छ, देखिँदैन होइन, देखिँदैन।
माछा त मुनि मुनि देखि
अब यसलाई फेरि निकाल्ने, अब यसलाई निकाल्नुपर्छ।
सरसफाइ गर्नुपर्ने बेला भएछ हाम्रो।
हजुर सरसफाइ पनि हुन्छ अहिले, गर्नुपर्छ यसलाई।
ल अब अझै एक स्टेप लाउने कि यति नै हो?
अझै यस्तो लगाउनु कस्तो देख्छ हौ, धेरै रोग देखिँदैन हुन्छ होला है,
होइन, यति भए हुन्छ होला, केटाकेटीहरू छिर्दैन यति भए।
छिर्दैन नि त्यति भए, यति भए छिर्दैन है साथी, यति भयो।
ल तत्कालैको लागि चाहिँ उहाँले यसरी लगाइसक्नु भएको छ। अब सायद
अब यो यसलाई पनि निकाल्नु मलाई, कस्तो देख्छ हौ भित्र छिरेर त्यो हातले त नि यसलाई त उगाउनु,
ल केले निकाल्नु अब यो त? अब त जाली हुन्छ नि त यसको लागि,
जाली अहिले बनाएको छैन, हातले नै गरौँ त।
हातले सबै बुटसुट खोल्नु पर्यो तपाईँले।
एकछिन त खोल्नु त, खोल्नु त यसलाई गरिहाल्नु त, देखिसकेको छैन, खोल किन राखिरहनु यहाँनिर,
ल हाम्रो त्यही त भनेको, हाम्रो टार्जन सर एकदमै मेहनती हुनुहुन्छ। उहाँले यो फोहोर सफा गर्नुलाई लाग्नुभयो, फेरि यहाँ काम पनि गर्दै हुनुहुन्छ।
खोल किन राखिरहनु,
विशेष दमकल प्रहरी अथवा उहाँ हवलदारै हुनुहुन्छ, निकै मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ यस क्षेत्रमा, त्यतिकै बस्नुहुन्न है। नभए त अब हवलदार भएपछि एउटा कमान्ड गरेर बस्नुपर्ने मान्छे हेर्नु होला, उहाँ चाहिँ आफै खटिरहनु भएको छ।
काम गर्नु काम। हजुर
यस्तो गर्मी छ, पुरै असिन पसिन भइरहेछौँ हामी,
गर्मी त छैन पनि, गर्मी त
असिन पसिन।
पोखरीमा यो चाहिँ के को फोहोर आउने हो कि यो
लेउ हो सर, यो लेउ मुनिको लेउ जति लाग्छ नि, जति लेउ भयो भने त्यति माछालाई चाहिँ यो राम्रो हुँदो रहेछ हौ। यो अब पानी के हो, सिसामा सजाएर राख्ने माछा, अब यो चाहिँ अब लोकलै हुन्छ होला हौ।
सिसामा सजाउने माछा।
माछालाई अब पोखरीमा हालेको छौँ होइन, यो लेउ खाएर नि यिनीहरू बाँच्छ होला हौ।
चिप्लो छ है, चिप्लो छ।
चिप्लो छ लेउ, चिप्लो छ हेर्नु नि।
ल यही बेला फोन पनि आयो तपाईँको फेरि।
हेलो,
ड्युटीमा हुनुहुन्छ अहिले, काम गर्दै हुनुहुन्छ। यो आरा धरानलाई ए भेगुताको अन्डा पनि पो रहेछ त हौ यहाँ त।
छ छ, अन्डा पनि छ हेर्नु नि,
ओहो, भेगुताले पनि अन्डा पारिसकेछ नि त यहाँ त हो है।
अन्डा पारेको बिहान पनि निकालेको, यो अझै निस्किँदैछ।
तर यो चाहिँ ठ्याक्कै तपाईँको झुल हुन्छ नि।
लामो लामो यसले चाहिँ झुल जस्तो बनाउँदो रहेछ यो भ्यागुताको अन्डा चाहिँ। धेरै फोहोर देख्यो यो
ओहो, माछा त यो अर्को खालको पनि रहेछ नि है, रातो अनि यो अर्को एउटा सेतो रहेछ हजुर।
रातो र सेतो खालके कौवाई माछा उयो हेर्नु त, त्यो कौवाई नै भन्छ होला हौ, कौवाई माछा हो कि के माछा त्यो?
यहाँनिर चाहिँ एउटा जाली चाहिने रहेछ नि।
तारजाली हो भने अझै सेफ्टी हुन्छ होला यहाँनिर, योभन्दा नि तारजाली भयो भने अझै सेफ्टी।
जाली भयो त्यो त ठिकै हो। यो माथि तैरिरहेकोलाई पनि जालीले स्वाट्टै तान्नुपर्छ। अनि यहाँ अब
जाली भयो भने त सजिलो हुन्छ, यो हातले टिप्नुभन्दा नि
यो चाहिँ अब बाहिर चाहिँ बाँसको लाउनु भएको छ तत्कालै। यहाँ पनि रेलिङ आयो भने अझै राम्रो देखिन्छ।
धेरै राम्रो। हजुर, कुनै तपाईँहरूले देख्नुहुन्छ होला यहाँ अब रेलिङ लगाइदियो भने झन् अझै राम्रो साल्पा पोखरीलाई।
ओहो, साल्पा पोखरी र उयो परको ढुङ्गा, त्यो ढुङ्गामा पनि मान्छे चढिरहेको हामी देख्छौँ।
हजुर,
उहाँहरू सिटी फुकिरहनुपर्छ।
कतिखेर
अब यति गरेपछि चाहिँ जो सुरक्षित चाहिँ भयो, तर अलिकति हेर्दा चाहिँ अलिकति नराम्रो देखियो, तर पनि सुरक्षा नै पहिलो कुरो हो होइन, मान्छेहरू सुरक्षित हुनु पर्यो।
असहज हजुर हजुर, प्राथमिक
ल दर्शक,
जति भिजिटर आउनुहुन्छ बच्चा बच्चीहरूलाई अब पहिले सुरक्षित राख्नु पऱ्यो घुम्नु आउनेहरूलाई, अनि त्यहाँबाट चाहिँ अरू बाँकी बिस्तारो गर्दै गर्नुपर्छ बच्चाहरूलाई।
ओहो ओहो, ल उहाँले निकालिसक्नु भएको छ। मुनि त पुरै चिप्लो भइसक्यो होला नि ल्याउ।
हजुर, पुरा लेउै लेउ छ हेर्नु नि, तर यो लेउले चाहिँ लेउमा चाहिँ माछा खुब खाँदो रहेछ हौ लेउमा।
त्यही त, ल्याउ कस्तो यही ल्याउ खान्छ उनीहरूले।
हजुर, लेउ खाएर नि माछा चाहिँ बाँच्ने। तर यसलाई बिहान बेलुका चारो ल्याइदिनु भएछ, त्यो चारो चाहिँ हालिरहन्छु बिहान बेलुका।
तर यो घरमा पाल्ने माछा भएको कारणले ल्याउ त खाँदैन होला हौ।
खोइ यो खोइ के थाहै छैन हौ। अस्तिसम्म चाहिँ हामी ठुलोलाई होइन, एउटा ठुलो मात्रै त्यो 10-15 दिन चारो नदिएको, चारो नदिँदा पनि त्यो यो लेउ खाएर बाँच्यो हौ यो ठुलो माछा चाहिँ। यो सानो माछा हिजो अस्ति भर्खर हालेको, सानो माछा हालेपछि चारो ल्याइदिनु भएछ,
ए हजुर हजुर,
बिहान पनि निकालेको यो
त्यही त तपाईँको त्यो मैले जुन भने नि जाली भएको भए एकैचोटि स्वाट्टै निस्किन्थ्यो।
जाली नै चाहिने रहेछ एकैचोटि, तल रक गार्डनमा निकालिन्छ नि।
अब यहाँ चाहिँ हातैले दुःख गरिरहनु भएको छ। सबै पुरै मजाले निकाल्नु सम्भव नहोला हातैले, निस्किँदैन।
हजुर हजुर, सबै हातले ननिस्किने रहेछ हेर्नु नि।
यहाँ चाहिँ शिलाको तयारी, शिलालेख लेख्नको लागि ठाउँ बनाउनु भएको छ। यता तल देखिरहनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, यो आरा धरान परिसर। यहाँ उहाँले अघि भनिसक्नु भएको छ, केटाकेटीहरूले विशेष ढुङ्गा भित्र हान्ने अथवा पसिदिने समस्या थियो। सो कारणले यसरी यहाँनिर बार लाउनु भएको छ। यतापट्टि पनि यो ढुङ्गामा केटाकेटीहरू चढ्ने अथवा ठुलै मान्छे पनि चढ्ने गर्नुहुन्थ्यो, हामी देखिरहन्थ्यौँ। उहाँले यहाँमाथि पनि ठ्याक्कै जानलाई चाहिँ बाटो बन्द गरिदिनु भएको छ। ठ्याक्कै वरिपरि बार लाउनु भएको छ। यसरी यो साल्पा पोखरी वरिपरि बार देख्न सक्छौँ हामी। माथि ढुङ्गामा पनि लाउनु भएको छ। चिप्लेर लड्नुहुन्छ नि भित्रभित्र फेरि।
अलिअलि खिच्नु
ल
यो पनि पालेको छैन के हो पानी
राखेपछि को पस्छ?
कोही पसेको रहेन
कोही पस्या छैन। ल साल्पा पोखरी सफा पनि भएको छ, सुरक्षित पनि भयो। यो आरा धरान परिसर देख्न सक्नुहुनेछ, निकै सुन्दर देखिरहेछ। गर्मी भएको कारणले त्यति पर्यटकहरू आउनु भएको छैन। विशेष 2-3 बजेदेखि चाहिँ अलिकति यस क्षेत्रमा हामी भिडभाड भएको देख्न सक्छौँ। ल भेगुताको अन्डा पनि निकालिदिनु भयो।
त भन्दा पनि टन्नै हुन्छ नि, लामो हेर्नु न,
ए हो त, अनि पहिला हामी चाहिँ खेततिर देख्थ्यौँ क्या यस्तो भेगुताको अन्डा पुरै हुन्थ्यो।
खेतभरि हुन्छ यो चाहिँ, खुल्ला खेतभरि। हजुर
ल चिटिक्क भयो, अहिले ठिक भयो। तर भोलि फेरि
अहिले सकियो होला है, एकचोटि जाली बनाउनु पर्ने होला।
जाली बनाउनै पर्छ यसको लागि चाहिँ। पुरानो झोलको नि ठ्याक्क बनाएर चाहिँ फट्टै निकालिदिनुपर्छ।
हेलो,